सम्पूर्णमा नमस्कार। म सिरीष पन्त, चितवन उद्योग वाणिज्य सङ्घको आसन्न अधिवेशनको अध्यक्ष पदको उम्मेदवार क्रम सङ्ख्या 2 लिएर सम्पूर्ण मतदाताहरूको सामुन्ने आफ्नो उम्मेदवारी दिएको छु। यो उम्मेदवारीको निर्णायक समय पुसको 21 गते अर्थात् सोमबारको दिन छ। सम्पूर्ण व्यवसायीहरूलाई उपस्थित भएर मतदानमा सहभागी भएर म लगायत हाम्रो सम्पूर्ण टिमलाई मतदान गरी जिताइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो भन्दै गर्दा म विभिन्न सामाजिक संस्थाहरू जस्तै म लायन्स क्लब अफ चितवन राइजको म वर्तमान अध्यक्ष पनि छु, त्यसै गरी रोटरी क्लब अफ चितवनको म सदस्य पनि छु, त्यसै गरी हर्ट फाउन्डेसनमा, त्यसै गरी बागेश्वरी आध्यात्मिक परिषदमा मौनीमा आबद्ध भएर विभिन्न सामाजिक कार्य पनि गरिरहेको छु। सम्पूर्ण व्यवसायी महानुभावहरू, त्यस्तै गरी चितवन उद्योग वाणिज्य सङ्घ अग्रज पूर्व अध्यक्षहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने कहिलेकाहीँ काम गर्ने क्रममा, कहिलेकाहीँ बोल्ने क्रममा मबाट त्रुटि पनि हुन सकेका हुन्छन्, किनभने म मान्छे हो, मान्छेले गल्ती नगर्ने भन्ने कुरा छैन। कहिलेकाहीँ हिँड्दै जाने क्रममा ठेस लाग्न सक्छ, त्यस्तै गरी बोल्दै जाने क्रममा यदि कसैले पनि उहाँहरूको मनमा कुनै ठेस पुर्याउने खालको कुनै कुरा बोल्न पुगेको रहेछ भने आज पुनः तपाईँहरूसम्म चाहिँ मेरो त्यो नियत थिएन, गर्दै गर्दा गल्ती कमजोरी भयो होला भन्ने हिसाबले पनि म सम्पूर्णसँग चाहिँ क्षमा प्रार्थी पनि माग्न चाहन्छु। र के भन्न चाहन्छु भने यो अभियान भनेको चाहिँ व्यवसायीको हकहितलाई बलियो अभियान मात्र नभइकन संस्थालाई बलियो बनाउने अभियान पनि हो। त्यो अभियानमा आवश्यकता परे अनुसार म झुकेर काम गर्न पनि सक्छु र आवश्यकता परे अनुसार चाहिँ म कडा भएर आफ्नो युवा जोस जाँगरले पनि काम गर्न सक्छु भन्ने कुराको नै अभिव्यक्ति दिन खोजेको थिएँ। अहिले हाम्रो समितिमा चाहिँ विभिन्न वस्तुगतका, धेरैभन्दा धेरै वस्तुगतका साथीहरूलाई हामीले समेट्ने कोसिस गरेका छौँ, समेटेका छौँ। हेर्दै जाँदाखेरि यो धेरै समावेशी पनि भएको छ र आगामी कार्यक्रमको लागि चाहिँ यो समावेशी टिमले धेरै व्यवसायीको हकहितको लागि काम गर्न सक्नेछ भन्ने दृढ सङ्कल्प पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई अन्त्यमा पुनः नमस्कार भन्दै 21 गते उपस्थित भएर मतदान गर्न हुन अनुरोध गर्दछु। हस्त धन्यवाद। जय उद्योगी, जय व्यवसायी।